नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष म यस्तो फर्टिलाइजर बताउने छु जुन चाहिँ हजुरहरूले अब आफ्नै घरमा रेडी गरेर राख्न सक्नुहुन्छ। लिक्विड फर्टिलाइजर, चारवटा लिक्विड फर्टिलाइजर हजुरहरूलाई म भन्नेछु, सबै बनाएर रेडी राख्नुहोस् होला। विन्टरको फ्लावरिङ प्लान्टहरू लगाउने बेला भइसकेको छ साथीहरू, र विन्टरमा धेरै फुलहरू फुलाउन चाहनुहुन्छ भने मैले भनेको आज यो फर्टिलाइजरहरू आफ्नै घरमा एकदमै कम्ती खर्चमा रेडी गरेर राख्नुहोस् होला र हजुरहरूले विन्टरभरि एकदमै राम्रोसँगले फुलहरू फुलाउन सक्नुहुन्छ। अनि यो पार्सलेन र पर्चुलाकाको फुलहरू चाहिँ अब हाम्रो फुलबारीबाट जाने बेला पनि भइसकेको साथीहरू, र हजुरहरूले यसलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ र अर्को सिजनमा फेरि कटिङहरू लगाउन सक्नुहुन्छ। अनि मेरो यहाँ अपराजितामा पनि आज मजाले फुलहरू फुलिरहेको छ र एक झलक यो मेरो गोदावरीको प्लान्टहरू हजुरहरू समक्ष राख्दैछु। यस्तै गरेर मेरो पर्मानेन्ट प्लान्टहरूमा पनि एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ र यो फर्टिलाइजरहरू म प्राय युज गर्ने गर्दछु। समरमा भन्दा पनि हामीले विन्टरमा यो फर्टिलाइजरहरू युज गर्नु एकदमै राम्रो हुन्छ र विन्टर फ्लावरिङ प्लान्टमा एकदमै राम्रोसँगले फुल पनि फुल्छ, एकदमै धेरै गुच्छा गुच्छामा फुलहरू फुल्छ हजुरहरूले यो फर्टिलाइजरहरू युज गर्नुभयो भने। र हजुरहरूले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला र यो फर्टिलाइजरहरू सबै बनाएर आफ्नो घरमा पहिल्यैबाट रेडी गरेर राख्नुहोस् र विन्टरको फ्लावरिङ प्लान्टहरू लगाउन थाल्नुहोस् साथीहरू। अब चाहिँ धेरैभन्दा धेरै विन्टरको फ्लावरिङ प्लान्टहरू हाम्रो नर्सरीहरूतिर निस्किन थालिसकेको छ। हजुरहरूले सानो सानो बिरुवाहरू ल्याएर लगाउन सक्नुहुन्छ। सयपत्रीको बिरुवाहरू पनि पाउन सक्नुहुन्छ। हाइब्रिडमा एकदमै राम्रो फुल फुल्छ, ठुलो ठुलो फुलहरू सानो सानो पटहरूमा फुलाउन सक्नुहुन्छ। र यो मैले जुन भन्दैछु आज हजुरहरू समक्ष जुन सेयर गर्दैछु फर्टिलाइजरहरू, यो लिक्विड फर्टिलाइजरहरू लगाउनु भयो भने यस्तो मजाले फुलहरू फुल्छ साथीहरू। मेरो लास्ट इयरको भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। सयपत्रीमा यति धेरै फुलहरू फुलेको थियो यो फर्टिलाइजरहरू युज गरेर। यसैले हजुरहरूले यो फर्टिलाइजरहरू आफ्नो घरमा सुरुदेखि बनाएर राख्नुहोस् होला र आफ्नो प्लान्टहरूमा लगाउँदै जानुहोस्, एकदमै राम्रो रिजल्ट हुन्छ। सबैभन्दा पहिला हजुरहरूलाई देखाउने छु यो एकदमै कम्ती खर्चमा बनिने फर्टिलाइजर अनि एकदमै पावरफुल फर्टिलाइजर हेर्नु सक्नुहुँदैछ। यो मस्टर्ड केकको फर्टिलाइजर हो साथीहरू, हामी पिना पनि भन्छौँ। पिनाको भिजाएर यसरी झोलमल बनाएर राख्नुहोस् होला, एकदमै राम्रो फर्टिलाइजर हो। पिनाको झोलमल हामीले कसरी बनाउनु पर्छ र कसरी पावरफुल बनाउनु पर्छ मेरो च्यानलमा अघिबाटै भिडियो अपलोड छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यसरी एकदमै रेडी भइसकेपछि यसलाई एकदम पातला बनाएर पानी फिटेर डाइल्युट गरेर हजुरहरूले आफ्नो प्लान्टमा लगाउनुहोस् होला। यो मैले पानी फिटेर नै यति बनाएको हो साथीहरू, र म यसमा अझै पानी फिट्ने छु र म एकदम यसमा भरी बनाउने छु। एकदमै पातला गरेर प्रयोग गर्नुहोस् होला अनि एकदमै राम्रोसँगले रिजल्ट, यसको एकदमै राम्रो रिजल्ट पाउनुहुनेछ। हाम्रो फुलहरूमा एकदमै राम्रो कलर र फुल पनि एकदमै धेरै फुल्छ यो फर्टिलाइजरहरू युज गर्नुभयो भने साथीहरू। र यसरी हेर्नु सक्नुहुँदैछ, यो पातला बनाइसकेको छु मैले, पहिला युज गरेर पानी फिटेर फेरि पानी फिटिरहेको छु साथीहरू। यो यसैले गर्दाखेरि मैले अर्को ठुलो भाँडामा नफिटेर यसैमा फिटिरहेको छु र हजुरहरूले यसरी विन्टर फ्लावरिङ प्लान्टहरूमा यो फर्टिलाइजरहरू हाल्न सक्नुहुन्छ। यो मेरो गोदावरीको प्लान्टहरू हेर्नु सक्नुहुँदैछ। यो फर्टिलाइजरहरू युज गरेर नै यस्तो मजाले मेरो ग्रोथ भइरहेको छ। सानो सानो प्लान्टहरूमा यति ठुलो ठुलो झ्याङ भइरहेको छ साथीहरू। हजुरहरूले अवश्य यो फर्टिलाइजर बनाएर राख्नुहोस् होला र धेरैभन्दा धेरै फुल फुलाउनुहोस् होला। आउँदो विन्टरमा एकदमै राम्रो फुलहरू फुल्छ र विन्टर फ्लावरिङ प्लान्टहरू लगाउने सिजन भइसकेको छ। हजुरहरू नर्सरी भिजिट गर्नुहोस् र धेरैभन्दा धेरै स्याप्लिङहरू ल्याएर लगाउनुहोस् होला साथीहरू। हेर्नु सक्नुहुँदैछ, यसरी मैले चाहिँ बनाएर राख्छु र मेरोमा यो फर्टिलाइजरहरू सधैँभरि यसरी नै भइरहन्छ, म बनाएर राखिरहन्छु साथीहरू र म यो फर्टिलाइजरहरू युज गर्ने गर्दछु। यस्तै गरेर अर्को एउटा फर्टिलाइजर एकदमै पावरफुल हुन्छ, त्यो पनि हजुरहरूले आफ्नो प्लान्टहरूमा लगाउन सक्नुहुन्छ। फ्रीमा हामीले तयार पार्न सक्छौँ यो फर्टिलाइजर। हेर्नु सक्नुहुँदैछ, एकदमै राम्रो कलरको बनिसकेको छ। हामीले बनिसकेपछि यस्तो कलर आउँछ साथीहरू। र यो हामीले वेस्ट मटेरियलबाट बनाउन सक्छौँ। हामीले फ्याँक्ने चिजबाट, हामीले किचनबाट निस्केर हामी फ्याँक्छौँ, त्यसबाट बनाउन सक्छौँ साथीहरू यो फर्टिलाइजर। र यो फर्टिलाइजर हजुरहरूले आफ्नो फ्लावरिङ प्लान्टहरूमा लगाउनुहोस् होला। अनि यो फर्टिलाइजर हो प्याजको छिल्काबाट बनेको फर्टिलाइजर। हेर्नुहोस् त, प्याजको ओनियन पिल्स फर्टिलाइजर साथीहरू, यो एकदमै राम्रो हुन्छ हाम्रो प्लान्टहरूको लागि, फ्रीमा बनिन्छ। हजुरहरूले आफ्नो फुलबारीमा बनाएर राख्नुहोस् होला। घरमा फ्याँक्नु भन्दाखेरि यसरी फर्टिलाइजर बनाएर राख्नुहोस्। र यसरी हेर्नुहोस् त, कलर एकदमै राम्रो आइसकेको छ। अनि यसलाई चाहिँ हजुरहरूले फेरि पानी फिटेर लगाउनुहोस् होला आफ्नो प्लान्टहरूमा। यसको पनि डिटेल्स भिडियो मैले हालिसकेको छु, हेर्नु सक्नुहुन्छ। र हेर्नु सक्नुहुँदैछ कलर एकदमै राम्रोसँगले आइसकेको छ। यसलाई 4-5 दिनसम्म हजुरहरूले राख्नुभयो भने यसरी कलर एकदमै राम्रो आउँछ र पानी फिटेर लगाउनु भयो भने एकदमै राम्रो फर्टिलाइजर यो रेडी भइसकेको छ साथीहरू। र यसलाई चाहिँ यसरी डाइरेक्ट प्रयोग चाहिँ नगर्नुहोस् होला, किनभने जुनै पनि हामीले लिक्विड फर्टिलाइजरहरू बनाउँछौँ त्यसलाई पानी फिटेर हाम्रो प्लान्टहरूमा दिएको नै बेस्ट हुन्छ। र म चाहिँ त्यसरी नै युज गर्छु र हजुरहरू समक्ष पनि म त्यही सेयर गरिरहेको छु। र हेर्नु सक्नुहुँदैछ पानी फिटिसकेपछि यसमा भरी बनाएर यसरी अब यो पातला भइसकेको फर्टिलाइजरलाई चाहिँ आफ्नो प्लान्टहरूमा लगाउन सक्नुहुन्छ। विन्टरको सबै फ्लावरिङ प्लान्टहरूमा लगाउन सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो फर्टिलाइजर रेडी भइसकेको छ यो हजुरहरूले सबै प्लान्टहरूलाई दिन सक्नुहुन्छ र यो फ्रीमा बनिने फर्टिलाइजर अवश्य बनाएर राख्नुहोस् होला। यस्तै गरेर अर्को एउटा फर्टिलाइजर, यो पनि हाम्रो घरमा हामी एकदमै सजिलोसँग बनाउन सक्छौँ। अनि विन्टरमा पनि हजुरहरूले यसको प्रयोग गर्नुभयो भने यसले एकदमै धेरै फुलहरू फुल्नुमा मद्दत गर्नेछ। पोटासियम युक्त फर्टिलाइजर हो, हजुरहरूले आफ्नो प्लान्टहरूमा दिन सक्नुहुन्छ। फ्लावरिङ हुनु आँटेको प्लान्टहरूलाई दिन सक्नुहुन्छ साथीहरू। यो फर्टिलाइजर पनि हजुरहरूले फ्रीमा फ्याँक्ने चिजहरूबाट बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुँदैछ यो फर्टिलाइजर मैले यसरी बनाएर रेडी गरिसकेको छु। र यो फर्टिलाइजर पनि हजुरहरूले 3-4 दिनसम्म भिजाएर राख्नुहोस्, त्यसपछि युज गर्नुहोस्। अनि यसलाई पनि हजुरहरूले पानी फिटेर नै युज गर्नुपर्छ। हेर्नुहोस् साथीहरू, यो बनिसकेपछि यस्तो भइसकेको छ। हेर्नुहोस् मैले यसमा भरेर राखेको। र यसलाई चाहिँ हजुरहरूले पानीमा फिटेर लगाउनुहोस् होला। यो बाल्टीमा मैले पहिलाबाटै पानी लिएर राखेको छु, हेर्नु सक्नुहुँदैछ। यसमा सादा पानी, प्लेन वाटर मात्रै छ। अनि यसमा चाहिँ यो फर्टिलाइजर म हालिदिनेछु र त्यसपछि मेरो प्लान्टहरूलाई युज गर्नेछु साथीहरू। यसरी नै हजुरहरूले पनि यसलाई छानेर यसको पानी मात्रै प्रयोग गर्नु सक्नुहुन्छ लिक्विड फर्टिलाइजरको रूपमा। अनि यो एकदमै फ्रीमा बनिन्छ। हाम्रो घरमा हामीले केरा ल्याउँछौँ, केरालाई खान्छौँ अनि बोक्रा फ्याँकिदिन्छौँ। यो बोक्राबाट चाहिँ हामीले यस्तो फर्टिलाइजर, यस्तो राम्रो फर्टिलाइजर प्लान्टहरूको लागि बनाउन सक्छौँ साथीहरू। र हजुरहरूले पनि अबदेखि केरा नखाएर बोक्राहरू नफ्याँक्नुहोस् होला र यसरी फर्टिलाइजर बनाउनुहोस् होला। हजुरहरू गार्डनिङ गर्नु चाहनुहुन्छ, कम्ती खर्चमा कम्ती बजेटमा गार्डनिङ गर्नु चाहनुहुन्छ र धेरै फुलहरू फुलाउन चाहनुहुन्छ भने यस्तो फर्टिलाइजरहरू प्रयोग गर्नुहोस्, जुन चाहिँ हाम्रो प्लान्टहरूको लागि एकदमै बेस्ट फर्टिलाइजर पनि हो। साथै हामीलाई एकदमै सजिलोसँग बनाउन पनि सक्छौँ, साथै एकदमै कम्ती खर्चमा पनि बनाउन सक्छौँ। यस्तो फर्टिलाइजरहरू युज गर्नुहोस्, गार्डनमा एकदमै राम्रोसँगले फुल पनि फुलाउन सक्नुहुन्छ, आफ्नो बजेटमा रहेर फुलहरू फुलाउन सक्नुहुन्छ, गार्डनिङको आफ्नो इच्छाहरू पनि पुरा गर्न सक्नुहुन्छ अनि फुलले आफ्नो घरलाई, गार्डनलाई पनि सुन्दर बनाउन सक्नुहुन्छ साथीहरू। यसैले केराको यो पानी, केराको यो झोलमल पनि एकदमै राम्रो हुन्छ। हजुरहरूले केरा खाएर बोक्रा नफ्याँक्नुहोस् होला र यसरी गार्डनिङमा युज गर्नुहोस् होला साथीहरू। र यसबाट बनेको यो फर्टिलाइजर पनि हाम्रो प्लान्टहरूको लागि एकदमै बेस्ट फर्टिलाइजर हो, यो अवश्य युज गर्नुहोस् होला। मैले चाहिँ यसरी सबै मेरो यो प्लान्टहरूमा लगाइदिइरहेको छु, हेर्नु सक्नुहुन्छ। र आउँदो दिनमा मेरो यो प्लान्टहरूमा यति धेरै फुलहरू फुल्छ, म हजुरहरू समक्ष अवश्य सेयर गर्नेछु। र यो फर्टिलाइजर हजुरहरूले एकदमै सजिलोसँग सित्तैमा फ्रीमा बनाउन सक्नुहुन्छ र बनाएर अवश्य राख्नुहोस् होला। र विन्टरको फ्लावरिङ प्लान्टहरू पनि लगाउनु सुरु गर्नुहोस् होला। अब चाहिँ एकदमै राम्रो टाइम भइसकेको छ। सेप्टेम्बरदेखि हामी अक्टोबर नोभेम्बरभित्रमा विन्टरको फ्लावरिङ प्लान्टहरू लगाएर एकदमै धेरै फुलहरू फुलाउन सक्छौँ साथीहरू। र यो चाहिँ मेरो पहिल्यै लगाएको फ्लावरिङ प्लान्टहरू हो, यसमा चाहिँ फुलहरू फुल्न लागिसकेको छ। अब हजुरहरूले अहिले पनि ल्याएर अरू सिजनल प्लान्टहरू लगाउन सक्नुहुन्छ।
र हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टहरूमा एकदमै राम्रोसँगले ग्रोथ छ, साथै अब यसरी फुल पनि फुल्न थालिसकेको छ। एकदमै राम्रो कलरको मेरो यो मखमलीको फुलहरू फुल्न थालिसकेको छ साथीहरू। र यस्तै गरेर अर्को एउटा फर्टिलाइजर जुन चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो प्लान्टहरूको लागि, हेर्नु सक्नुहुँदैछ यहाँ मैले बाल्टीमा यो गोबरको सुकाएको गोबर यसरी भिजाएर हालिसकेको छु। र यो फर्टिलाइजर हजुरहरूले आफ्नो प्लान्टहरूमा सबैमा दिनु सक्नुहुन्छ, भेजिटेबल्समा पनि दिनु सक्नुहुन्छ, फ्लावरिङ प्लान्टहरूमा पनि दिनु सक्नुहुन्छ। एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ यो प्रयोग गर्नुभयो भने साथीहरू। र यो पनि हामीले एकदमै सस्तोमा सजिलोसँग घरमा बनाएर राख्न सक्छौँ। र हजुरहरूले यसरी भिजाएर राख्नुहोस् होला, एक हप्ता जस्तो राख्नुभयो भने एकदमै राम्रोसँगले बनिन्छ। र हजुरहरूले यसरी ठुलो ठुलो भाँडामा भिजाएर राखिराख्नुहोस्, त्यसमा पानी फिर्दै दिइरहनु भयो भने पनि हुन्छ साथीहरू। त्यसरी पनि म चाहिँ युज गर्ने गर्दछु, यसरी ठुलो भाँडामा भिजाइराख्छु अनि यसलाई पानी फिर्दै म फेरि प्रयोग गरिरहन्छु साथीहरू। यसरी पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो फर्टिलाइजर। हजुरहरूले यो चारवटा मैले बताएको लिक्विड फर्टिलाइजरहरू आफ्नो प्लान्टहरूमा अवश्य प्रयोग गर्नुहोस् होला। विन्टरको फ्लावरिङ प्लान्टहरू भयो, भेजिटेबल्सहरू सबैमा हजुरहरूले दिन सक्नुहुन्छ। एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ र गार्डनिङ पनि सजिलोसँग धेरै गर्न सक्नुहुन्छ साथीहरू। Happy gardening.